स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु लघुवित्तमा चाहिँ लिखित इक्जाममा सोधिएको प्रश्नहरू। यो चाहिँ रहेको छ साथीहरू जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड कटहरी मोरङ हैन, प्रयोगात्मक लिखित परीक्षाको चाहिँ नमुना प्रश्नपत्र है त। द्वितीय प्रश्नपत्रमा चाहिँ तपाईलाई 50 पूर्णाङ्कको आउनेछ। समय चाहिँ तपाईको 1 घण्टा 30 मिनट रहनेछ। तल दिएका प्रश्नहरूमध्ये समूह क बाट 5वटा र ख बाट कुनै एकवटा प्रश्नको उत्तर दिनुहोला भनेको छ। र समूह क मा देख्न सक्नुहुन्छ साथीहरू 8 × 5 गरेर 40 मार्क्सको रहेको छ। तपाईलाई एउटा क्वेसन गरे बापत 8 मार्क्स मिल्नेवाला छ है त। त्यसैले साथीहरू बैंक तथा वित्तीय संस्था भनेको के हो? बैंक तथा वित्तीय संस्थाले देशको अर्थतन्त्रमा खेलेको भूमिकाको बारेमा स्पष्ट पार्नुहोस् भनेको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ साथीहरू ऋण रु 50,000 को वार्षिक 15% को ब्याजदरले कति समयमा रु 50,000 ब्याज हुन्छ हिसाब गर्नुहोस् भनेको छ र यसको 8 मार्क्स चाहिँ छ। त्यसैगरी तेस्रो नम्बरमा देख्न सक्नुहुन्छ कुनै दुईको बारेमा अङ्ग्रेजी भाषामा वर्णन गर्नुहोस् भनेर 4-4 नम्बर रहेको छ। Human rights, tourism of Nepal, what is interest भनेर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ। यो तीनवटा मध्ये एबिसी मध्ये दुईटा हामीले गर्नुपर्ने छ। र 4 नम्बरमा रहेको छ गरिबी भनेको के हो? गरिबी न्यूनीकरणमा स्थानीय तहको भूमिका बारेमा प्रश्न पार्नुहोस् भनेको छ। गरिबी भन्नाले के हो र स्थानीय तह भनेको तपाईको पालिका, वाडा कार्यालय है, यसले चाहिँ के भूमिका खेल्दछ भनेको हो है त। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ सूचना प्रविधिको महत्त्व बारेमा उल्लेख गर्नुहोस्। बढ्दो साइबर अपराध र सावधानीका उपायहरूको लागि के के गर्नु पर्ला भनेर सोधेको छ। सूचना प्रविधि भन्नाले टेक्नोलोजी को महत्त्व बारेमा लेख्नुहोस् र बढ्दो साइबर अपराध है, अब टेक्नोलोजीमा चाहिँ डिजिटल ठगीहरू अपराधहरू हुने गर्छन्, त्यसको समाधान गर्नलाई चाहिँ के के उपायहरू अपनाउनु पर्ला सावधानीका लागि है त। त्यसैगरी 6 नम्बरमा रहेको छ नगद प्रवाह भनेको के हो? ऋण लगानी गर्दा यसका महत्त्वको बारेमा उल्लेख गर्नुहोस् भनेर खण्ड क का 6 प्रश्न थिए, यी मध्ये हामीले 5वटा गर्नुपर्नेछ है त। साथीहरू जो जो तपाईँलाई सजिलो लाग्छ त्यो गर्नुहोला र एउटा छोडिदिनु होला। त्यसैगरी समूह ख खमा रहेको छ प्रश्न नम्बर 7, कुनै दुईको बारेमा छोटो वर्णन गर्नुहोस्। यसमा चाहिँ नम्बर क नेटवर्क, ख बिमा, ग वित्तीय साक्षरता भनेर रहेको छ। कुनै दुईटाको बारेमा एउटा गऱ्यो भने 5 नम्बर, एउटा गऱ्यो भने 5 नम्बर। यसमा चाहिँ नेपालीमा लेख्दा नि हुन्छ। अगाडि चाहिँ इङ्ग्लिस भनेकै थियो, यसमा चाहिँ के भनेको छैन, नेपाली इङ्ग्लिस दुइटैमा लेख्न मिल्यो है त। त्यसै गरी प्रश्न नम्बर 8, वैदेशिक रोजगार भनेको के हो? यसले देश विकासमा पुर्याउने सकारात्मक र नकारात्मक प्रभावको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। 7 र 8 मध्ये कुनै एउटा लेखे पुग्छ है त। ओके,